राजालाई स्वागत गर्दैमा यहाँ भोलि राजा आइहाल्ने कुरा होइन। राजा आइहालेछन् तपाईँ मानिदिउँ न ल, राजा आइहाल्यो अरे फर्केर नेपालको राजकीय सत्ता तपाईँको 46 सालमा फर्किनु पर्यो, 46 सालमा फर्किनु पर्यो नि, 46 सालको संविधान आउनु पर्यो यहाँ, 46 सालको कानुन आउनु पर्यो यहाँ। अनि त्यो कुरा मान्दिनँ। 46 सालको कानुन आन्दोलन, 46 साल पछिका चाहिँ विभिन्न खालका चाहिँ तपाईँको परिवर्तनशील कुराहरूलाई चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको नामेट पारिदिनु पर्यो। पारसलाई राजा बनाएर को नेपाली समाजको जनता चाहिँ तपाईँको खुसी होला त? सम्झौँ त, को पारस राजा आउँदा को नेपाली जनता खुसी होला? आजको यो बेला हामीले राजालाई ल्याउँछौँ र राजा आउँछ भन्दै गर्ने आन्दोलनकारी साथीहरूले, राजा फर्काउने साथीहरूले के कुरा बुझ्नुपर्छ भने हिजो राजाको पालामा नेपाली समाजले, नेपाली जनताले कतिको चाहिँ तपाईँको न्याय स्वतन्त्रताका साथ जीवनयापन गर्न पाएका थिए भन्ने कुराको समीक्षा गर्नुपर्छ। त्यो समीक्षा गरिसकेपछि नेपालमा भएका परिवर्तनशील आन्दोलनहरूले ल्याएको आजको जो व्यवस्था छ, राजनीतिक व्यवस्था, त्यो राजनीतिक व्यवस्था उल्टिन्छ कि उल्टिँदैन भन्ने विषयतिर चाहिँ तपाईँको चाहिँ हामी केन्द्रीकृत हुँदा जरुरी हुन्छ होला जस्तो लाग्छ। हिजो राजाको पालामा नेपाली समाजले हेर्ने, नेपाली समाजको अन्तर्विरोधलाई बुझ्ने हो भने अत्याधिक बढी नेपाली समाज दबिएको समाज हो। नेपाली जनता दबिएका जनताहरू हुन्। अर्थतन्त्रमा, राजनीतिमा, आफ्नो चाहिँ तपाईँको सामाजिक परिवेशमा सबै सबै हिसाबमा दबिएको भएको हुनाले आजको यो राजनीतिक परिवेशबाट अलिकति नेपाली समाजले टाउको उठाउन खोजिएको मात्र छ र उनीहरूले चाहिँ तपाईँको एउटा परिवर्तनशील एउटा जीवनयापन गर्ने र एउटा सुशासन र स्वतन्त्रताको एउटा चाहिँ के हो भन्दाखेरि अनुभूति अहिले पनि गर्न पाइरहेका छैनन्। त्यसो हुँदाखेरि यसको बिचमा अलिकति तपाईँको चाहिँ यहाँ खेलफड्को हुने, अलिक फन्डा गर्ने र राजाहरूबाट, राजाका चाहिँ तपाईँका केही नातेदारहरूबाट, राजाका सम्पत्तिहरूबाट उनीहरूले चाहिँ के हो भने केही आर्जन गर्नका निम्ति उनीहरूले चलाउने एउटा फन्डा हो, त्योभन्दा बाहेक अरू केही होइन। आज राजा आउन पनि आउँदैनन् र राजा ल्याउने परिस्थिति पनि बन्न पनि बन्दैन। विषय मुख्य यो हो। आन्दोलन हुने, आन्दोलनमा मान्छे सहभागी हुने, आस्था राख्ने, विचार राख्ने, यो स्वतन्त्रता आइसके पछाडिको यो स्वाभाविक प्रक्रिया हो। यसले तपाईँको चाहिँ यहाँ चाहिँ साँच्चीकै तपाईँको चाहिँ भोलि चाहिँ ती जनताहरूले यहाँ चाहिँ तपाईँको यो व्यवस्था बदल्छन् त, आजको राजनीतिक व्यवस्था बदलेर पुरानै राजनीतिक व्यवस्था आउँछ त भन्ने कुरा चाहिँ सम्भव छैन। त्यो असम्भव कुरा हो। किनभने कहिले पनि तपाईँ हामी हेरौँ, नदी उल्टो बग्दैन र हिजो आज हुँदैन, आज आजै हुन्छ र भोलि भोलि नै हुन्छ। त्यस कारणले भोलि हुने कुरा के हो भने भोलि नयाँ हुने कुरा चाहिँ हुन्छ। नयाँ जेनेरेसन आउन सक्छ, नेपालको राजनीतिक परिवेशमा चाहिँ नयाँ हुन सक्छ, यो राजनीतिक व्यवस्था पल्टिएर नयाँ राजनीतिक व्यवस्था स्थापना हुन सक्छ, त्यो चाहिँ हो। र हामीले भनेको कुरा के छ त भन्दाखेरि आज यो नेपालमा जो खालको दलाल पुँजीवादी राजनीतिक व्यवस्था छ, यो व्यवस्था चेन्ज गरेर, यो व्यवस्थाले ठिक गरेर नेपाली जनतालाई चाहिँ तपाईँको सन्तुष्टि दिन सकेन या परिवर्तनशील नेपाली जनतालाई चाहिँ तपाईँको एउटा चाहिँ उसको सामाजिक परिवेशलाई चाहिँ सुधार गर्न सकेन भने अब आउने हामीले भनेको व्यवस्था के हो त भन्दाखेरि वैज्ञानिक समाजवादी व्यवस्था हो, जसले तपाईँको आम नेपाली जनताको समस्यालाई सम्बोधन गर्न सक्छ। त्यसले चाहिँ तपाईँको चाहिँ आम नेपाली जनतामा एक खालको चाहिँ तपाईँको राजनीतिक अर्थतन्त्र सबैमा तपाईँको चाहिँ एउटा परिवर्तनशील एक खालको उभार पैदा हुन्छ र त्यसले चाहिँ तपाईँको चाहिँ अन्तर्विरोधहरूको हल गर्छ, नेपाली समाजको अन्तर्विरोधहरूको हल गर्छ। त्यो व्यवस्थाले मात्र चाहिँ तपाईँको नेपाली जनतालाई सन्तुष्टि गराउन सक्छ भन्ने कुरा हाम्रो कुरा छ। त्यसो हुँदाखेरि राजावादीहरूले भन्ने कुरा, राजाहरूले ल्याउने कुरा, प्रजातन्त्र पार्टीहरूले भन्ने कुरा, राजालाई यहाँ ल्याउनुपर्छ भन्ने कुरा त पुरानै कुरा हो नि। मान्छे पुरानो लुगा लाउँछ र लाउँदैन नि, होइन, नयाँ खोज्छ मान्छेले। त्यस कारणले पुराना मान्छेहरू अलिअलि भएका छन् हिजो चाहिँ तपाईँको देश 240 वर्षसम्म चाहिँ शासन चलाएर बसेको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ शासन व्यवस्थामा भएको तपाईँको राजासित या त्यसका चाहिँ तपाईँको समर्थकहरूसित केही मान्छे हुने कुरा, केही मान्छे आन्दोलनमा आउने कुरा, केही मान्छे रहने कुरा त्यो स्वाभाविक हो, त्यो जहाँ पनि हुन्छ। तर कुरा के चाहिँ तपाईँको होइन भन्दाखेरि पुनः राजा आउने कुरा चाहिँ तपाईँको चाहिँ र परिवर्तन चाहिँ तपाईँको चाहिँ राजनीतिक परिवर्तन चाहिँ पुरानैतिर फर्किन्छ भन्ने कुरा चाहिँ हुन सक्दैन। यो होइन, यो फन्डा हो र आम नेपाली समाज यस्तो फन्डाको पछाडि लाग्नु हुँदैन भन्ने मलाई लाग्छ। मैले योभन्दा अगाडि तपाईँलाई याद होला, हामी सबैले हेऱ्यौँ नि, दुर्गा प्रसाईले चाहिँ तपाईँको राजा फर्काउनका निम्ति गरेको आन्दोलन होइन, तपाईँको बल्खुमा चाहिँ तपाईँको भेला भएका मान्छेहरू, रिङ रोड वरिपरि कुदेका मान्छेहरू, त्यसका 2 दिनपछिको आन्दोलन हामीले यो क्रमशः हेऱ्यौँ भने मान्छे साँच्चीकै उहाँहरू परिवर्तनकै निम्ति, साँच्चीकै उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो देश समृद्धकै निम्ति उहाँहरूले चलाउनु भएको आन्दोलन हो भने राजाकै गुणगान किन गर्नु पर्यो? नयाँ व्यवस्था, यो व्यवस्था ढालेर नयाँ व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था जसले चाहिँ नेपालको समाजको चाहिँ तपाईँको सबै अन्तर्विरोधहरू हल गर्न सक्छ, त्यो व्यवस्थातिर हिँड्ने भयो नि त। त्यस्तो केही होइन। त्यस कारणले उहाँहरू त्यतातिर हिँड्न नचाहने र पुरानै कुरा ल्याउँछौँ भन्ने कुरा त तपाईँको कुरा के हो त भन्दाखेरि राजालाई के खुसी बनाऊँ र राजासित भएका केही स्रोतहरू चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ केन्द्रीकृत गरौँ र हामीले पार्टी चलाउँ, समूह चलाउँ, यो खालको चाहिँ तपाईँको चाहिँ एउटा बयवा भावभन्दा बाहेक अरू केही पनि होइन उहाँहरूको। र अर्को कुरा उहाँहरूले स्वागत गर्ने कुरा त उहाँहरूले सधैँ गरिराख्नै भएको छ नि त। राजा जहाँ गए पनि त उहाँहरूकै आह्वानमा स्वागत भएको त हो नि त्यो। जो गएर त्यहाँ चाहिँ फुलमाला दिए पनि होइन, राजालाई माला लगाइदिए पनि, जय राजा भनेर चाहिँ नारा लगाए पनि, जे भने पनि तपाईँको चाहिँ गरेको उहाँहरूले नै हो। त्यो एउटा निरन्तरताको क्रमभङ्गता मात्र हो, अरू केही होइन। उहाँहरूले अलि अलिक थोरै सङ्ख्यामा जानुहुन्थ्यो होला, त्यो दिन अलिक धेरै सङ्ख्यामा जानुहुन्छ, कुरा त्यति हो। र चाहिँ त्यस कारण त्यो राजालाई स्वागत गर्दैमा यहाँ भोलि राजा आइहाल्ने कुरा होइन। राजा आइहालेछन् तपाईँ मानिदिउँ न ल, राजा आइहाल्यो अरे फर्केर नेपालको राजकीय सत्ता तपाईँको 46 सालमा फर्किनु पऱ्यो, 46 सालमा फर्किनु पऱ्यो नि, 46 सालको संविधान आउनु पऱ्यो यहाँ, 46 सालको कानुन आउनु पऱ्यो यहाँ। अनि त्यो कुरा मान्दिनँ। 46 सालको कानुन आन्दोलन, 46 साल पछिका चाहिँ विभिन्न खालका चाहिँ तपाईँको परिवर्तनशील कुराहरूलाई चाहिँ तपाईँको पुरै चाहिँ तपाईँको नामेट पारिदिनु पऱ्यो। त्यो सम्भव छ त अहिले उहाँहरूले गर्न सक्नु सम्भव छ त्यो कुरा? त्यो कुरा सम्भव छैन। राजै आउनुभयो भने कसलाई राजा बनाउने? ज्ञानेन्द्र त तपाईँको चाहिँ अब 2-4 दिनका चाहिँ तपाईँको पाहुना मात्र होला जस्तो लाग्छ। उनका उमेरका हिसाबले, उनको मानसिक सबै सबै हिसाबले उनी त तपाईँ कमजोर भइसक्यो नि त। भने अब ल्याउने त ऊदेखि पछाडि ल्याउने त पारस हो नि त। पारसलाई राजा बनाएर को नेपाली समाजको जनता चाहिँ तपाईँको खुसी होला त? सम्झौँ त, को पारस राजा आउँदा को नेपाली जनता खुसी होला? होला नि केही मान्छेहरू जो चाहिँ तपाईँको लागु अवसरमा फँसेका मान्छेहरू होइन, केही चाहिँ तपाईँको चाहिँ धर्मको नाममा, संस्कृतिका नाममा, विभिन्न चाहिँ तपाईँको कल्चरका नाममा चाहिँ तपाईँको चाहिँ लागु अवसरमा डुबेका मान्छेहरू, भाङ धतुरोमा रमाएका मान्छेहरू, यी मान्छेहरूलाई स्वाभाविक हिसाबले तपाईँको खुसी लाग्ला। तर आम नेपाली जनतालाई, गरिब किसान मजदुर होइन, तपाईँको यी जनताहरूलाई त तपाईँको खुसी लाग्छ होला जस्तो लाग्दैन। हेर्नुहोस्, त्यस्तो अन्तर्राष्ट्रिय शक्ति नै लागि परेको छ भन्ने कुरामा त म विश्वस्त छुइनँ यो बारेमा होइन। केही केही अब चाहिँ तपाईँको यता हिन्दू राष्ट्रको नारा चलिरहँदाखेरि यता दक्षिणबाट चाहिँ तपाईँको चाहिँ राजा आउँदा हिन्दू राष्ट्र नेपालमा बन्ने र चाहिँ तपाईँको चाहिँ के भन्छ भारतले आफ्नो उपनिवेशिक बनाउन सकिन्छ कि भन्ने उसले आफ्नो इच्छा प्रकट गर्ला, अर्को कुरा होला त्यो होइन, त्यो फेरि फरक तरिकाबाट आउँछ त्यो विषय एउटा। तर आज जुन आन्दोलन चलिरहेको छ, यो आन्दोलनको सबैभन्दा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि विदेशी शक्तिहरूको चाहिँ तपाईँको चाहिँ योजनामा, ग्रान्ड डिजाइनमा यो चलेको छ भन्ने पनि मलाई लाग्दैन हेर्नुहोस् होइन। त्यो चल्यो भने तपाईँको चाहिँ त्यहाँ त्यसरी आयो भने, विदेशी ग्रान्ड डिजाइनबाट आयो भने त तपाईँ हामीले हेरेका छौँ नि त, भर्खरै चाहिँ तपाईँको चाहिँ रुस र युक्रेनको लडाइँ हेऱ्यौँ हामीले, त्यहाँ कस्तो चलखेल भयो। आज त्यही तपाईँको चाहिँ अमेरिकाले युक्रेनलाई साथ सहयोग गरेको, त्यही अमेरिकाले अहिले लातीले हान्दैछ युक्रेनलाई। भने यो परिस्थितिमा नेपाली जनताले त्यो आन्दोलनमा कहाँ जाने त? नेपाली जनता जाँदैन नि त। तिनी पनि फेरि हामी त राष्ट्रवादी मान्छे हौँ भनेर भनेका छौँ, होइन, देशभक्त मान्छे हौँ भनेका छन् उनीहरूले। अनि देशभक्त मान्छे, राष्ट्रवादी मान्छेहरू विदेशीको चाहिँ तपाईँको इसारामा, विदेशीको चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ कुद्दैन होला नि त। यदि कुदेकै छन् भने पनि उनीहरूको त्यो दिवा सपना हो र त्यो हुन सक्दैन। र नेपालमा अब यति कुरा हो, राजा फर्किने कुरा चाहिँ हुँदैन, व्यवस्था बदलिने कुरा हुन्छ। त्यो हामीले व्यवस्था बदल्ने कुरा गरेका छौँ, हामी लागेका छौँ त्यसमा। हामीले यो चाहिँ तपाईँको दलाल संसदीय व्यवस्थाबाट चाहिँ आम नेपाली समाज र नेपाली जनताको मुक्ति छैन। यिनीहरूको चाहिँ तपाईँको चाहिँ स्वतन्त्रताको अधिकार चाहिँ हनन हुन्छ। यिनीहरूबाट शिक्षा, रोजगार विभिन्न नेपाली जनताले पाउनुपर्ने चाहिँ तपाईँको सामाजिक अधिकार छ, त्यो कोही कुरा पाउने छैनन् र पाएको कुरा पनि बिस्तारै गुम्दै जानेछ भन्ने कुरा त हामीले पटक पटक भनेकै छौँ। त्यस कारणले नयाँ व्यवस्थाका निम्ति आन्दोलन हो भने आम नेपाली समाजले चाहिँ तपाईँको चाहिँ त्यहाँ साथ दिनुपर्ने, जानुपर्ने र चाहिँ तपाईँको यो व्यवस्था पल्टाएर नयाँ राजनीतिक व्यवस्था ल्याउनु पर्ने चाहिँ हुन्छ। तर राजा आउने कुरा चाहिँ हुँदैन, यतातिर नजाँदै ठिक होला जस्तो लाग्छ मलाई।